हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। दर्शकवृन्द, सबैभन्दा पहिला तपाईहरु यो भिडियो हेर्नुहोस्, त्यस पछाडि कुरा गर्छु।
नगर प्रमुख भइसक्यो, विवेक हुनु पर्यो नि। सबै कुरा मै मात्रै गर्छु, मै मात्रै सबैले दबाएर राख्छु भन्न पाइन्छ? यो दबाब भनेको त तपाईँको तानाशाह भन्दा पनि खतरा हो। अबको हरूले सहन सक्दैन नि त। जब बुझ्छ त ऊ पनि आगो भएर फायर हुन्छ। होइन, अब शालिग भन्ने कुरो त आफ्नो शालिग आफैले बनाउने होइन नि त। शालिग त तपाईँको अरू मान्छेले मानेर बनाइदिने हो नि त। यो देश अब ऋण बिना कर्मचारीलाई तलब भत्ता पुग्दैन भने अब राष्ट्रिय बजेट चाहिँ ल्याउने कहाँबाट त? अनि त्यसै जनतालाई उल्लु बनाएर हुन्छ। कुन चाहिँ हो ऋण, कुन चाहिँ हो चाहिँ त राष्ट्रिय बजेट, अनि के के हो कसो हो भनेर त्यो त बुझ्नु भएको।
उहाँ हुनुहुन्छ मिनेन्द्र नेपाली, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुँदो रहेछ, कार्यकर्ता हुनुहुँदो रहेछ हैन। धरानमा राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले मेयर हर्क साम्पाङको खेदो खनेको देख्दाखेरि मलाई कस्तो लाग्दैछ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो देशको लागि जन्मेको होइन, यो पनि भ्रष्टाचार गर्नकै लागि जन्मेको पार्टी हो जस्तो लागेको छ। अरू पार्टीहरू र यो पार्टीमा खासै फरक देखेको छैन धरानमा। नभए यत्तिको काम गरिरहेको नेतालाई, यत्तिको विकास प्रेमी नेतालाई यो प्रकारको लान्छना, यो प्रकारको चाहिँ आक्षेप लगाउनु भनेको एकदमै निन्दनीय कुरा हो। मलाई कहिले कहिले कस्तो लाग्छ भने, हुन त मान्छेहरूले चाहिँ जातिको कुरा गर्यो भन्नुहुन्छ होला होइन, जातिको कुरा किन गरेको पनि भन्नुहुन्छ होला होइन। जो मान्छेको सोच विचार एकदमै तल्लो स्तरको छ नि, मेरो नजरमा त्यही मान्छे तल्लो जाति हो क्या। यो मान्छे बोलेको देख्दाखेरि मलाई भित्रदेखि एकदमै रिस उठेर आइरहेको छ क्या। किन भन्नुहुन्छ भने मेयर हर्क साम्पाङ भनेको बुद्धिहीन मान्छे हो, विवेकहीन मान्छे हो भनेर भनेको छ क्या। देश बनाउँछु भनेर हिँडेको मान्छेलाई विवेकहीन मान्छे भन्दैछ। धरानलाई कुन अवस्थाको थियो धरान, त्यो धरानलाई आज कुन ठाउँमा पुगाएको छ यो मान्छेले। धरानवासीहरूलाई थाहा छ त्यो चिजहरू। जो स्वतन्त्र नागरिकहरू छन्, बच्चादेखि वृद्ध भएका मान्छेहरूलाई थाहा छ यो मान्छेले नेपालमा केही गर्छ है भन्ने आशा राखेको छ। त्यस्ता मान्छेलाई उसले विवेकहीन मान्छे भन्दैछ। आफ्नो शालिग आफै बनाउने, टाउको किन दुख्यो क्या तिम्रो, टाउको किन दुख्यो? धरानमा श्रमदान गरिराखेको श्रमदाताहरूले मेयर हर्क साम्पाङको शालिग बनाउन चाहन्छन् भने तिम्रो टाउको किन दुख्यो क्या? तिम्रो घरको पैसा गएको छैन, राज्यको पैसा गएको छैन, शालिगहरू बन्दैछ, पार्कहरू बन्दैछ, व्यवस्थित सहर बन्दैछ, ठाउँ ठाउँको पानीहरू धरानमा आउँदैछ श्रमदान मार्फत। तिमीले त्यो चिजहरू देख्दैन? प्रत्यक्ष आँखाले देखिने चिजहरू, महसुस गर्न सक्ने चिजहरू त तिमीहरूले यसरी यसरी आँखामा पार्टीको पट्टी बाँधेर तिमीहरूले हेर्छौ भनेदेखिलाई तिमी चाहिँ यो देशको भलाइको लागि राजनीति गर्दैछौ भनेर कुन चाहिँ मान्छेले पत्याउँछ? ल भनिदेऊ त्यति चाहिँ। मेयर हर्क साम्पाङको भिजन बुझ्नको लागि त्यही लेभलको सोच पनि हुनुपर्छ, त्यही लेभलको चाहिँ बुद्धि पनि हुनुपर्छ क्या। हर्क साम्पाङज्यूलाई चाहिँ तिमीले विवेकहीन भन्यौ नि, मेरो नजरमा विवेकहीन भनेको तिमी छौ क्या। मेरो नजरमा बुद्धिमा किरा परेको मान्छे तिमीलाई देखेको छु क्या मैले। आजको दिनमा कुनै पनि मान्छेहरू त्यति धेरै बेकुफहरू छैन क्या। हरेक चिज मान्छेले वाच गरिराखेको हुन्छ, को मान्छे कस्तो छ, को मान्छेले के बोलिराखेको छ, को मान्छे साँच्चीकै देशको हितमा छ, को मान्छे चाहिँ साँच्चीकै यो देश सक्नको लागि लागिराखेको छ, कुन चाहिँ अवसर खोजिराखेको छ भन्ने कुराहरू मान्छेले देखिराखेको हुन्छ। तिम्रो इन्टरभ्यू पुरै हेरेँ मैले, तिम्रो त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ मलाई के चाहिँ महसुस भयो भने नि, मान्छेहरू स्वार्थपूर्ति भएन भने यो लेभलको तल झर्दो रहेछ मान्छेहरू भन्ने कुरा त्यहाँबाट महसुस भयो क्या। आजको दिनमा साथी साथी रहेन, स्वार्थ सबैभन्दा ठुलो रहेछ भन्ने कुरा देखेँ मैले। तिमीले आफैले भनेको छ, मैले मेयर हर्क साम्पाङलाई जिताउनुको निमित्त कति धेरै दुःख कष्ट गरेर हिँडेको छु भनेर भनेको छौ नि तिमीले। त्यो दुःख कष्ट भनेको तिमीले आफ्नो स्वार्थ पूर्तिका लागि दुःख कष्ट गरेको थियौ भन्ने कुरा बुझियो क्या। यदि देश र जनताको लागि तिमी चाहिँ मेयर हर्क साम्पाङलाई जिताउनको लागि हिँडेको थियौ भने आज यो प्रकारको बोली तिमी बोल्ने थिएनौ। आक्षेप लाउने पनि एउटा हद हुन्छ नि। तानाशाह भन्दा पनि ठुलो देखेँ मैले भन्नुहुन्छ। तानाशाह प्रवृत्ति के चाहिँ गरेको छ धरानमा मेयर हर्क साम्पाङले? कुन चाहिँ मान्छेलाई जबरजस्ती ल्याएर काममा लगाएको छ, कुन चाहिँ मान्छेलाई चाहिँ जबरजस्ती लिएर चाहिँ बन्दुक हारेर मारेको छ, कुन चाहिँ मान्छेमाथि थिचोमिचो गरेको छ? तानाशाह भनेको के हो थाहा छ तपाईँहरूलाई? तानाशाहको अर्थ थाहा छ?
कुनै पनि शब्द प्रयोग गर्नुभन्दा पहिला सोच्नुहोस्, विचार गर्नुहोस्, त्यो शब्दको अर्थ के हुन्छ। बोल्न पाएँ भनेर जे पनि बोलिदिएर हुँदैन क्या। उसको सपोर्टरले गाली गलौज गर्छ गर्नलाई भनेर भन्छ। यस्तो प्रकारको बोल्यो भने कसले गाली गर्दैन हो? कसले गाली गर्दैन? जीवनमा कहिले मुख नछोडेको म जस्तो मान्छेले त म तिमीलाई मुख छोडु जस्तो लागिरहेछ। तपाईँ आफ्नो स्वार्थभन्दा बाहिर चाहिँ कहिले आउनुहुन्छ? यो देशको लागि कहिले सोच्नुहुन्छ? भाषण छाड्दाखेरि तपाईँहरू, बोल्दाखेरि तपाईँहरू यति ठुलो कुरा गर्नुहुन्छ, यति महान कुरा गर्नुहुन्छ, यो देश अहिले चुट्कीमा बन्छ जस्तो कुरा गर्नुहुन्छ तपाईँहरू। तर व्यवहारमा तपाईँहरू यो लेभलको झर्नुहुन्छ। कसैले भन्छ धरानमा विकासै भएको छैन, सोसियल मिडियामा विकास भएको छ भन्छ। कसै कसैले के भनेका छन्, बेसार फ्याक्ट्री खोलेर यो देशको गरिबी हट्ने हो र भनेका छन्। कसै कसैले चाहिँ फेरि बेसारको प्याकेटमा चाहिँ मेयर हर्क साम्पाङको फोटो राख्यो भनेर विरोध गरिरहेको छ। कसै कसैले चाहिँ फेरि यो श्रमदान गरेर देश बन्छ भनेर भनिरहेको छ। कसै कसैले श्रमदान होइन भ्रमदान हो भनेर विरोध गरिरहेको छ। धरानमा पार्टीका मान्छेहरूले यति धेरै असहयोग गर्दा त एउटा मेयरले यो लेभलको विकास गर्दैछ भने तिमीहरूको साथ सहयोग र सपोर्ट गरेको भए आज धरान अर्कै धरान बनिसकेको हुन्थ्यो। चौतर्फी घेराबन्दीको बावजुद पनि मेयर हर्क साम्पाङले यसरी खटेर गर्दै हुनुहुन्छ।
सबै पार्टीका मान्छेहरूको एउटै बोली छ, धरानमा खानेपानीको लोन चाहिँ आउनुपर्छ, धरानमा चाहिँ एडिबीले दिएको खानेपानीको योजना आउनुपर्छ भन्ने सबैको धारणा एउटै छ क्या। यिनीहरूलाई चाहिँ धरानवासीको माया भएर होइन कि अब हामी चाहिँ एडिबीको लोन फिर्ता गयो भने हामीले चाहिँ भ्रष्टाचार गर्न नपाउने भयौँ भनेर चाहिँ रोइलो गरिराखेको छ क्या। यो कुरा चाहिँ धरानवासी जनताहरूले चाहिँ बुझ्नुपर्छ। होइन, यो मान्छेले पनि के भनेको छ भने यो देशको आर्थिक स्थिति चाहिँ विदेशीहरूबाट ऋण नलिकन यो देशका कर्मचारीहरूलाई पाल्न गाह्रो भएको अवस्थामा चाहिँ कहाँबाट चाहिँ यो देशको राष्ट्रिय बजेटमा चाहिँ यहाँको खानेपानी पार्न सकिन्छ भनेर भनेको छ क्या। पार्टीका मान्छेहरूको सोच एउटा मात्रै छ क्या, ऋण लिँदै घिउ खाँदै, ऋण लिँदै घिउ खाने भनेको मतलब के भने ऋण लिने भ्रष्टाचार गर्ने, जसरी हुन्छ आफ्नो दुनो चाहिँ सोझ्याउने, आफूलाई चाहिँ अरबपति बनाउने। यो केपी ओलीको सरकार त भ्रष्टाचारमा कति लिप्त छ भनेर त हामीले प्रत्येक दिन मिडियामा चाहिँ मन्त्रीहरूका घुसकाण्डहरू प्रत्येक दिन आइराखेको छ, हामीले देखिराखेका छौँ त। अनि यी झोलीहरूबाट हामीले देश विकास होला भनेर कसरी पत्याउन सकिन्छ? मैले के सोचेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ राम्रा मान्छेहरू छन्, यिनीहरूले केही गर्न सक्छ भन्ने सोचेको थिएँ। तर धरानको पछिल्लो अवस्था देख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अन्य पार्टीभन्दा फरक छैन जस्तो लागेको छ क्या मलाई। किन भन्नुहुन्छ भने मेयर हर्क साम्पाङ जस्तो मान्छेलाई त विवेकहीन मान्छे भनेर अपशब्द बोलेर बदनाम गरिँदैछ भनेदेखि यिनीहरूलाई देशको माया कसरी हुन सक्छ?